हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई welcome मेरो च्यानल जीवनको जीवनमा। आज चाहिँ म travelling from Kathmandu to Sikkim night बसमा काकरभिट्टा हुँदै त्यहाँबाट बोर्डर पारेर सिक्किमसम्मको ट्राभल हो मेरो आजको चाहिँ। मलाई चाहिँ नाइट ट्राभल गर्नु मन परेकोले गर्दाखेरि चाहिँ म नाइटमा चाहिँ जाँदैछु, नाइट बसमा। सो डेमा पनि जान्छ यहाँबाट, एकदमै अर्ली, डेमा चाहिँ एकदम अर्ली जान्छ गाडी। यो चाहिँ हो काठमाडौँको न्यू बस पार्क। यहाँबाट चाहिँ तपाईँ नेपालको जुनसुकै ठाउँमा जान सक्नुहुन्छ बसबाट। डेमा पनि जान सक्नुहुन्छ एन्ड नाइटमा पनि जान सक्नुहुन्छ। यहाँबाट चाहिँ काठमाडौँदेखि चाहिँ सिलगढीको पनि डाइरेक्ट गाडी पाउँछ। सो सिलगढीको गाडीमा जानुभयो भने चाहिँ तपाईँहरू डाइरेक्ट सिलगढीसम्म गएर त्यहाँदेखि उता पनि जान सक्नुहुन्छ। अलराइट, अब म चाहिँ यहाँ काउन्टरभित्र छिरिसकेँ। यो चाहिँ हो नयाँ बस पार्कको काउन्टर। अहिले चाहिँ एकदम मजाले बनाएको छ, राम्रोसँगले म्यानेजमेन्ट गरेको छ बस पार्कको। पहिला चाहिँ यस्तो थिएन। यो बस पार्कको साइडमा चाहिँ यहाँनिर टोयलेट छ, toilet bathroom. So 10 rupees तिरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ यहाँनिर टोयलेट। यो चाहिँ बस पार्कको साइडमा छ टोयलेट चाहिँ, पब्लिक टोयलेट भन्छ, बट पैसा चाहिँ लिइरहेको हुन्छ। यो चाहिँ हो बस पार्कको एरिया, एकदमै बिग छ बस पार्क एरिया चाहिँ।
तपाईसँग भएको नगद बहुमूल्य समेत हुन सक्छ। अत्याधिक मादक पदार्थ सेवन गरी असुरक्षित यात्रा नगरौँ। तपाईलाई कुनै व्यक्ति वा समूहमाथि शङ्का लागेमा तुरुन्त नजिकको प्रहरीमा वा सम्बन्धित गाडीको कर्मचारीलाई।
अय्या, अब चाहिँ गाडी आइसकेको छ मेरो। सो म चाहिँ यहाँ गाडीमा छु। ओके, अब चाहिँ म काठमाडौँबाट हिँडिसकेँ, गाडी पनि हिँडिसक्यो। आज चाहिँ अलिकति लेट नै भयो, 4 बजिसक्यो यहीँनिर, नत्र टाइमिङ भनेको चाहिँ 3 बजी हुन्थ्यो। आज चाहिँ मान्छे ठाउँ ठाउँमा कलेक्सन गर्दै हिँडेर चाहिँ अलिक ढिलो भयो।
अनि 4, 7 बजे, 8 बजे बिहानको 4 बजे, शाम 6, 7, 8 बजे, 4 घन्टा, अनि 12 4 16 घन्टा चाहिँ बस्नु पर्छ। हाम्रो सिटमा 1.25 घन्टाको लागि बस्छ। सिमेन्ट पनि गर्छ मलाई। त्यो सबै भिड, त्यस्तो भिड दार्जिलिङबाट। अमेरिकामा 10 वर्षमा राम्रो सिकेको छु, चाइनामा 1 वर्षमा राम्रो सिकेको।
अहिले चाहिँ यहाँनिर गाडी रोकिरहेछ, नागढुङ्गा चेकपोस्टमा चेकिङ हुँदैछ। यहाँनिर चाहिँ काठमाडौँ जाँदा काठमाडौँबाट निस्किँदाखेरि चेकिङ हुन्छ गाडीमा नागढुङ्गामा चाहिँ।
मोबाइल ल्याएर छुट्ला रे साथीको सँगसँगै उसलाई माया गर्ने अब
हस्, धन्यवाद। कस्तो खालको ब्याग रहेछ हौ। अहिले चाहिँ यहाँ खाजा खाने ठाउँमा रोकिरहेछ 5 मिनट्सको लागि। चिया नास्ता खाएर चाहिँ फेरि जानु पर्यो। सिलगढी डाइरेक्ट सिलगढीको बस पनि रहेछ यहाँनिर रोकिरहेको। सो यो चाहिँ हो डाइरेक्ट काकरभिट्टादेखि सिलगढीको सर्भिस बस। सिलगढीको बस गयो, हाम्रो चाहिँ रोकिरहेछ। एकदमै चिसो छ यहाँनिर, टु मच कोल्ड। चिसोले एकदम डस्टले घाँटी दुखिरहेछ। पुग्दा चाहिँ बिरामी नै होला जस्तो भइरहेछ। खाजा चाहिँ नखाऊँ, सो अब गाडीमा जाउँ।
गाडी भनेर ल्याएँ कि टिकट काटेरै आउनुपर्छ कि पुरस्कारबाट।
यो चाहिँ हो मेरो सिट नम्बर, एकदम पछाडि परिरहेछ, पछाडि भन्दा पनि बिचमा। अब चाहिँ एकदमै रात परिसक्यो, एकदम अँधेरो भइसक्यो।
बच्चों के चले जाने के बाद बिजनेस का तू क्या करेगा नंदन? Permanently retire.
यो चाहिँ अहिले एक्ज्याक्टली म मलेखु भन्ने जग्गामा आइसकेको छु।
सारे सबॉर्डिनेट्स हमारे कंट्रोल में है। हमारी कंपनी के शेयर
रामनगर। अब चाहिँ यहाँ खाना खाने ठाउँमा रोक्यो, रामनगर भन्ने ठाउँहरू। यो चाहिँ चितवन। एकदमै चिसो रहेछ यहाँनिर चाहिँ, यस्तो खतरा चिसो छ कि यहाँनिर चाहिँ। बाहिर राखेको लेस कुरकुरेमा पनि शीत परिसक्यो चिसोले गर्दाखेरि। ओके, खाना चाहिँ मलाई मिठो लागेन, सो एकदम नमिठो खाना छ। सो that म चाहिँ चिप्स किनेर चाहिँ बाहिर एकदम चिसो छ, शीत परेर चाहिँ म गाडीभित्र नै जाँदैछु अगेन। यस्तो चिसो छ।
ओके, अब चाहिँ रामनगरबाट खाना खाएर पनि हिँडिसक्यो। अब डाइरेक्ट एकैचोटि काँकरभिट्टामा रोक्छ। बिहान 8-9 बजीतिर पुग्छ होला I guess. चिसोले एकदमै गला खराब भइरहेछ, जाडो टु मच। गाडीबाट झरेर मान्छेहरू चाहिँ एक्सर्साइज गरिरहेछ। यो चाहिँ हो बाजेको फेमस पेडा। अहिले चाहिँ 5 बजिसकेको छ मर्निङको। सो यहाँ चाहिँ चिया खानु रोकिरहेछ, चिया नास्ता। एकदमै धेरै चिसो छ, कुहिरो लागेर बाटो केही देखिरहेको छैन। अब यहाँनिर चाहिँ एकछिन खुट्टा स्ट्रेट गरेर चाहिँ अगेन जानुपर्छ। यो चाहिँ हो 25 रुपिसको टी। आथा कस्तो तातो। चिया लगेर गाडीमै खाउँ, एकदम चिसो छ बाहिर। आथा।
इँटाभट्टा भनेको चाहिँ हामी ओर्लिनुदेखि 5 मिनट रोडतिर 5-10 मिनट। अहिले कतिखेर पुग्दो रहेछ त्यो।
Now बाजेको पेडा भण्डारबाट चाहिँ मुभिङ टुवर्ड्स काँकरभिट्टा अगेन, सप्तकोशी हुँदै अब चाहिँ।
कहिले
अब चाहिँ बाजेको पेडा भण्डारबाट चिया खाएर चाहिँ म निस्किसकेको छु। म यहाँ सप्तकोशी आइपुगेँ। अहिले चाहिँ यो चाहिँ 7वटा कोशी मिलेर बनेको हो, त्यसैले चाहिँ यसलाई सप्तकोशी भनेको हो।
ओके, अब चाहिँ इटहरी आइपुगिसकेँ म। अब यहाँबाट चाहिँ अराउन्ड 1.5 आवर जति लाग्छ अगेन काँकरभिट्टा पुग्नु। यो चाहिँ हो इटहरीको मेन चोक। यो चाहिँ अहिले चाहिँ म बिर्ता मोड क्रस भएर आइसकेँ। ओके, अब चाहिँ म बल्ल काँकरभिट्टा आइपुगेँ। नसाट्ने हजुर। नाउ म चाहिँ फाइनली काँकरभिट्टा आइपुगिसकेँ, बस स्ट्यान्ड। यो चाहिँ हो काँकरभिट्टाको बस स्ट्यान्ड। अलरेडी मैले काँकरभिट्टाको भिडियो बनाइसकेको छु, सो तपाईँहरूले डिस्क्रिप्सनमा गएर चाहिँ हेर्नु होला, त्यहाँ मैले लिङ्क हालेको छु काँकरभिट्टा टु काठमाडौँ, त्यसमा डिटेल्स छ काँकरभिट्टाको। अब चाहिँ म यहाँबाट रिक्सा चढेर पारीसम्म जानु पर्यो, एन्ड then त्यहाँबाट चाहिँ अगेन म गान्तोकको गाडी चढ्नु पर्यो। अब चाहिँ आज चाहिँ एकदमै टु मच लेट भयो, गाडी चाहिँ अलि खटेरा गाडी परेछ आज चाहिँ। सो अरू बेला हो भने चाहिँ अराउन्ड 7 बजी या 8 बजीभित्र चाहिँ ल्याइसक्थ्यो, आज चाहिँ यहीँ 9 बजिसकेको छ, अलिकति ढिला भयो। एन्ड काठमाडौँबाट यहाँ काँकरभिट्टासम्म आउँदाखेरि चाहिँ आइसी चाहिँ तपाईँको 1000, नेपाली पैसा 1600 लाग्यो योपालि चाहिँ। भाडा चाहिँ अप एन्ड डाउन भइरहन्छ, कोही बेला अलि महँगो कोही बेला अलि सस्तो। दसैँ तिहारको टाइममा चाहिँ धेरै नै महँगो हुन्छ। सो this time चाहिँ मलाई 1600 लाग्यो, आइसी 1000। नाउ म चाहिँ यहाँ मनी एक्सचेन्ज गर्ने काउन्टर जाँदैछु, सो त्यहाँ गएर चाहिँ मनी एक्सचेन्ज गर्नु पर्यो।
के अरे? भाग भाग छिटो छिटो।
ओके, मेरो चाहिँ अब पैसा एक्सचेन्ज भइसकेछ। सो म चाहिँ रिक्सा चढेर जाँदैछु मेची पुलको आधीसम्म, त्यहाँदेखि उता चाहिँ फेरि अर्कै रिक्सा चेन्ज गरेर जानुपर्छ बेङ्गालपट्टि।
पारी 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 भारी छैन अरे।
यो चाहिँ हो मेची पुल। अहिले चाहिँ नयाँ पनि बनाएको छ यहाँ माथि, बट हिँड्नु चाहिँ यही पुरानै पुलबाट हिँड्छ। मेची पुल भनेपछि आधी इन्डियाको आधी नेपालको। सो यो चाहिँ बिचसम्म चाहिँ पुलको बिचसम्म मात्रै जान्छ। पहिला चाहिँ उतैसम्म जान्थ्यो पारीसम्म नै, अहिले चाहिँ पारीदेखि फेरि अर्कै रिक्सा चढेर जानुपर्छ। अब चाहिँ यसमा चढेर जानु पर्यो आया पारीसम्म एक्सचेन्ज गरेर बिचदेखि लाइनमा। अब यहाँबाट चाहिँ रिक्साहरू सबै टोटो रिक्साहरू सबै लाइनमा जानुपर्छ, किनभने यहाँ अगाडि गएर चाहिँ आइडेन्टिटी कार्ड सो गर्नुपर्छ। सो आइडेन्टिटी कार्ड सो गरेर वान बाई वान रिक्सा या टोटो चाहिँ उता पारी छिराउँछ। यहाँबाट चाहिँ झरेर फेरि वान बाई वान हिँड्नुपर्ने रहेछ। अहिले चाहिँ के हो सिस्टम पनि अलिक डिफ्रेन्ट। यहाँ लाइनमा मेरो चाहिँ चेकिङ भइसकेछ। सो कहाँ हो, कहाँ हो? म यहाँ हो, तपाईँ हो? ए ए म चाहिँ यता हेरिरहेको नि त। आया होइन, उता गान्तोक स्ट्यान्डमा छोड्नुहोस् ल मलाई। अलराइट, म चाहिँ अब रिक्सा चढेर पनि यता बेङ्गालपट्टि आइसकेको छु। यहाँबाट गान्तोक स्ट्यान्ड गएर टिकट लिएर चाहिँ गान्तोकको गाडीमा जानु पर्यो। लगभग बेलुका नै हुन्छ होला गान्तोक पुग्दा चाहिँ। अब चाहिँ म यहाँ झरिसकेँ। यो चाहिँ हो सिक्किम जाने स्ट्यान्ड। गाडी नआएर मेरो चाहिँ म वेटिङमा छु। 12 बजीको मात्र हो गाडी। सो अब यहीँ बस्नु पर्यो 12 बजीसम्म, गाडी आएको छैन मेरो। Now finally म वेट गर्दा गर्दा अब चाहिँ मेरो गाडी आइसकेको छ। मैले टिकट लिइसकेँ। यहाँबाट चाहिँ गान्तोक पुग्नु चाहिँ IC 500 पानीट्याङ्कीबाट चाहिँ। ओके, यो चाहिँ हो म जाने गाडी। अब चाहिँ गाडीमा बस्दै गरौँ। ए यहाँ चारजना हो।
चारजना हो, चारजना हो।
ओके, अब चाहिँ finally I am moving from Panitanki गान्तोकको लागि। ओके, अब चाहिँ यहाँनिर खाजा खान रोकेको छ। यो चाहिँ सिक्किमको किर्ने भन्ने ठाउँ हो। एकदमै मिठो खाजा खाना पाउँछ यहाँनिर चाहिँ। सो म चाहिँ यहाँनिर चाहिँ भेज मोमो खानुको लागि बसिरहेको छु। यो चाहिँ हो भेज मोमो। अब यहाँबाट चाहिँ रम्फू धेरै दूर छैन। चेकपोस्ट सिक्किम जाँदाखेरि चाहिँ सिक्किमको मेन चेकपोस्ट हो रम्फू चाहिँ। म चाहिँ खाजा खाइसकेर पनि निस्किसकेको छु। एकदम मिठो हुन्छ यहाँ चाहिँ खाजा खाना एभ्रिथिङ। सो जाँदा आउँदा मोस्ट अफ the ड्राइभर्सहरूले चाहिँ खाना यहाँ खाना खानु लागि यहाँ रोक्छ। एकदम मिठो पाउँछ। मेरो चाहिँ खाजा खाना भइसकेछ। अब यहाँबाट चाहिँ रम्फू धेरै दूर छैन। रम्फू चाहिँ चेकपोस्ट हो सिक्किम जाँदाखेरि चाहिँ। त्यहाँनिर एकदम डिटेल्सली चेक हुन्छ रम्फूमा चाहिँ। Finally after a long travel, हिजो बेलुकादेखि ट्राभल गरेर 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 म चाहिँ फाइनली गान्तोक आइपुगिसकेको छु। यो चाहिँ हो beautiful Gangtok, capital of Sikkim. अब यहाँबाट चाहिँ म गाडीबाट झरेर एमजी मार्ग जाँदैछु। त्यहाँनिर चाहिँ मेरो ड्याड आउनु भएको छ अरे मलाई रिसिभ गर्नु। सो यता चाहिँ लाल बजार हो, यहाँबाट उता चाहिँ लाल बजार जान्छ। बट म चाहिँ अब this way यहाँबाट उकालो चाहिँ एमजी मार्ग जाँदैछु। ए खुट्टा दुखेर चाहिँ ए मर्न आँटिरहेको छु म। एकदमै खाली खाली भइसक्यो, रात धेरै परिसक्यो। हाय गाडी पनि आज ढिलै भयो उताबाट आउँदाखेरि, सो रातै परिसक्यो। हाय आमा। ओके, अब चाहिँ ठाडो लाइनबाट हिँडेर चाहिँ म एमजी मार्ग आइपुगेको छु। है एकदमै गलेर टु मच भइसकेको छु म। यो चाहिँ हो एमजी मार्ग, गान्तोकको क्यापिटल अफ सिक्किम। यसको चाहिँ मैले फुल भिडियो बनाएको छु, तपाईँले डिस्क्रिप्सनमा गएर लिङ्क हेर्नु होला, त्यसमा चाहिँ छ फुल भिडियो गान्तोकको। अलराइट,